नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। विराटनगरको कोशी अस्पताल अन्तर्गतको कोभिड-19 उपचार केन्द्रमा एकजना कोरोना भाइरस संक्रमित महिलाको आज मृत्यु भएको छ। उनको स्थायी ठेगाना सिराहाको लाहान हो। उनी विराटनगरमा डेरामा बस्दै आएकी थिइन्। 65 वर्षीय मुस्लिम समुदायकी महिलाको बिहान 10 बजेर 45 मिनेटमा मृत्यु भएको केन्द्रका प्रमुख एवं वरिष्ठ फिजिसियन डाक्टर दीपक सिग्देलले जानकारी दिएका छन्। महिलालाई उपचारका लागि बिहिबार राति 10 बजे कोभिड अस्पतालमा भर्ना गरिएको थियो। सिग्देलका अनुसार बिहान 7 बजेबाट स्वास्थ्य अवस्था गम्भीर बनेपछि भेन्टिलेटरमा राखेर उपचार थालिएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई बिहिबार साँझ कोशी अस्पताल लगिएको थियो। अस्पतालको आइसोलेसनमा भर्ना गरिएको महिलामा कोरोनाको आशंका भएपछि प्रयोगशालामा स्वाबको परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको थियो। मृतकमा दमको पुरानो समस्या रहेको पनि डाक्टर सिग्देलले बताए। प्रहरीले भने मृतक महिला लाहान घर भई विराटनगर 10मा डेरा बस्दै आएको जनाएको छ। महिलाको शव व्यवस्थापनको पहल भइरहेको डाक्टर सिग्देलले बताए। विराटनगर महानगरपालिकामा आज 7 जना संक्रमित थपिएका छन्। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 74 पुगेको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 3104 पुगेको छ। आज थप 3 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूमा काम गर्ने कर्मचारी तथा मजदुरमा कोरोना संक्रमण फैलन थालेपछि उद्योगको उत्पादनमा 40%ले गिरावट आएको छ। बुढीगङ्गा गाउँपालिकामा रहेको आरती स्ट्रिपका 3 साता अघि 20 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सिल गरिएको उद्योग सञ्चालनमा आए पनि पूर्ण क्षमतामा उद्योग सञ्चालन हुन सकेको छैन। मल्टिनेसनल कम्पनी आरती स्ट्रिपमा 500 मजदुर काम गर्छन्। उद्योगका प्रशासन प्रमुख दिवस नेपाल अहिले उद्योग सञ्चालनमा रहेको पनि पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको बताउँछन्। उद्योगमा काम गर्ने मजदुरमा कोरोना संक्रमण देखिन थालेपछि सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका उद्योगहरूमा मजदुर काममा आउने छाडेको उद्योगहरू बताउँछन्। एकातिर कोभिडको त्रास छ भने अर्कोतिर मजदुर उद्योगमा काम गर्न नआउँदा उद्योगको उत्पादन समेत प्रभावित भएको छ। बजारमा तयारी वस्तुको माग घटेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूको उत्पादन 60%मा झरेको छ। कोरोनाको संक्रमणका कारण 4 महिना लामो लकडाउनले र पछिल्लो समय विराटनगर, इटहरी, धरान, दमक र बिर्तामोड जस्ता ठूला सहरमा कोरोनाको संक्रमण बढ्न थालेपछि गरिएका निषेधाज्ञाको कारण उद्योगहरूले आफ्नो उत्पादनमा 40% कटौती गर्नु परेको उद्योगी व्यवसायीहरूले बताएका छन्। मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मुन्दडाका अनुसार 4 महिनापछि लकडाउन हटे पनि बजारको माग नसुध्रिएको कारण उद्योगहरूले उत्पादनमा कटौती गर्नु परेको हो। उनले बजारमा उपभोक्ताको किन्न सक्ने क्षमतामा कमी आएको र आम उपभोक्ताले आवश्यकता भन्दा कम तयारी वस्तु खरिद गरिरहेको कारण उद्योगहरूले उत्पादनमा 40% कटौती गर्नु परेको हो। उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेले 4 महिने लकडाउनको कारण थला परेका उद्योगहरू पुनः महानगरमा भएको निषेधाज्ञाले थप समस्यामा परेको बताए। उनले उद्योगहरूले 60 देखि 70% मात्र उत्पादन गरिरहेको बताउँदै बजारमा माग नभएको कारण उत्पादनमा कटौती गर्नु परेको उल्लेख गरे। विराटनगरको न्युरोकार्डियो एन्ड मल्टी स्पेसियालिटी अस्पतालले छुट्टै कोरोना अस्पताल सञ्चालनमा ल्याएको छ। विराट मेडिकल टिचिङ अस्पतालमा समेत 60 बेडको कोरोना अस्पताल सञ्चालनमा आएको छ। विराटनगर 9 स्थित महेन्द्र चोकमा रहेको न्युरोको शाखा मदर एन्ड चाइल्ड अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गरी सञ्चालनमा ल्याइएको हो। 42 जनरल, 7 आइसियु र 2 भेन्टिलेटर बेड सहित कुल 51 शैय्या क्षमताको कोरोना अस्पताल सञ्चालन गरिएको न्युरो अस्पतालका अपरेसनल डाइरेक्टर राजेश भट्टराईले जानकारी दिए।
कोरोनाको महामारीले सङ्क्रमित बनाइरहेको अवस्थामा हामीले यसलाई धेरै च्यालेन्जको रूपमा लियौँ र न्युरो हस्पिटलमा सञ्चालन गर्दै जाँदाखेरि धेरै बिरामीहरू पछि आएर पत्ता लागेकोमा कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र अहिले चाहिँ नि धेरै यो कोरोना महामारीको रूपमा फैलिसकेको अवस्थामा हामीलाई लाग्यो कि हामीले कोरोनाकै लागि नै एउटा अलग्गै कोरोनासँग डेडिकेटेड हस्पिटल बनाउनुपर्छ भनेर र हामीले स्थानीय सरकारसँग र चाहिँ नि प्रादेशिक सरकारसँग सल्लाह गरेर हामीसँग भएको यो महेन्द्र चोकमा भएको इन्फ्रास्ट्रक्चरलाई कन्भर्ट गरेर कोरोना अस्पताल बनाएका छौँ।
न्युरोले कोभिड अस्पताल सञ्चालनमा ल्याएसँगै विराटनगरमा निजी स्तरबाट कोरोना संक्रमितको उपचार गर्ने अस्पतालको संख्या 2 पुगेको छ। अपरेसनल डाइरेक्टर भट्टराईका अनुसार PCR जाँचसहित संक्रमितको शल्यक्रिया पनि गरिने न्युरो अस्पतालमा PCR machine सञ्चालनको तयारी भइरहेको छ।
हामीले PCR टेस्टिङको लागि सम्पूर्ण सामानहरू ल्याउने काम सकिसकेका छौँ। अब जडान गर्ने काम बाँकी छ। यो सम्पूर्ण सामानहरूलाई जडान गरेर PCR lab सञ्चालनमा आउनलाई अब बढीमा बढी 10 दिन लाग्ला।
केही दिनभित्र PCR machine जडान गरी मेसिन जडानपछि संक्रमितको शल्यक्रियाको सेवा समेत सञ्चालन गरिनेछ। प्रदेश 1 सरकारले कोरोनाका कारण लामो समयदेखि बन्द रहेका विद्यालयमा सिकाइ सञ्चालनका लागि तयारी सुरु गरेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण 5 महिनादेखि विद्यालय बन्द हुँदा सबै शैक्षिक गतिविधि ठप्प भएका छन्। सामाजिक विकास मन्त्रालयले स्थानीय तहका प्रमुख, उपप्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षक महासंघ, प्याप्सन, एनप्याप्सन, अभिभावक सङ्घसँग छलफल गरी सङ्कलन गरिएको सुझाव शिक्षा मन्त्रालयमा पेश गरेको छ। मन्त्रालयले विद्यालयमा असोजदेखि सिकाइ सञ्चालनको सुझाव दिएको छ। सिकाइ सञ्चालन अघि भदौभित्रमा विद्यार्थीको अभिलेखीकरण गरिसक्नुपर्ने, विद्यालयमा रहेका क्वारेन्टाइन, आइसोलेसन र होल्डिङ सेन्टर हटाउनुपर्ने सुझाव दिएको छ। कक्षा सञ्चालन पूर्व विद्यालयमा निर्मलीकरण गर्नुपर्ने र निषेधाज्ञा रहेकाले विद्यालयसम्म शिक्षकलाई पुग्न सहज वातावरण बनाइनुपर्नेमा सामाजिक विकास मन्त्रालयले जोड दिएको छ। पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले नयाँ सिजन 2020-21मा युभेन्टस विश्व जित्न तयार रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत 35 वर्षीय रोनाल्डोले नयाँ सिजनमा इटाली र युरोप मात्र नभएर विश्व जित्न तयार रहेको बताएका हुन्। सन् 2018मा रियल मड्रिडबाट युभेन्टसमा अनुबन्ध भएका रोनाल्डोले पछिल्ला 2 वर्षमा 2 सिरिए उपाधि जितेका छन्। 2019-20को सिजन सिरिएमा 31 र सबै प्रतियोगिता गरी 37 गोल गरेका उनले आगामी सिजन विश्व जित्न तयार रहेको बताएका हुन्। म युभेन्टसबाट तेस्रो सिजनका लागि तयार छु। इन्स्टाग्राममा उनले लेखेका छन्, मेरो भावना र आकांक्षा सधैँको जस्तो उच्च छ। गोल, जित, प्रतिबद्धता, समर्पण र व्यावसायिकता मेरो सम्पूर्ण शक्ति र मेरा सहकर्मी र सबै युभेन्टस स्टाफको अनमोल सहयोगको साथ हामी फेरि इटाली, युरोप र विश्वलाई जित्न तयार छौँ। रेकर्ड तोड्दै, अवरोधहरूलाई पार गर्दै उपाधि जित्ने र व्यक्तिगत लक्ष्यहरू प्राप्त गर्ने, एकपटक र फेरि राम्रो काम गर्ने, उच्च स्तरमा पुग्न र सबै चुनौतीहरूको सामना गरी सफलता प्राप्त गर्न हामी तयार छौँ, उनले इन्स्टाग्राममा लेखेका छन्। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।